खास गरी यो कविता कहिले कहिले लेख्ने सिलसिलामा पहिला पनि म कविताहरू लेख्थेँ। अब कविता लेखनको आफ्नो बेग्लै एउटा मोह छ मेरो। मेरो धेरै कविताहरू चाहिँ फुटकर रूपमा प्रकाशित पनि भएका छन्, गीत गजलहरू। तर यो कविता लेख्नुको चाहिँ एउटा बेग्लै अर्थ छ। एक दुई दिनदेखि यो देशमा भइराखेको घटनाक्रमले गर्दाखेरि केही लेखौँ लेखौँ जस्तो लागिराखेको थियो। हिजो राति चाहिँ एउटा कविता लेख्ने इच्छा जाग्यो र म देउराली मिडियाको टिमका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो यो सोसियल मिडियामा आएको कवितालाई यहाँहरूले आफ्नो चाहिँ गर्न खोज्नुभएकोमा म कविता पढेर सुनाउँछु। यो कविता चाहिँ मलाई लाग्छ अझै पनि यसलाई रिराइटिङ गर्न पायो भने राम्रो हुन्छ होला। म सुझावको अपेक्षा पनि राख्छु। र यो चाहिँ मैले मेरो टाइमलाइनमा गएर जस्तो लेखेको त्यस्तै कविता छ, म सुनाउँछु। मेरो कविताको शीर्षक हो सूचना। विश्वास र स्वाभिमान हराएको सूचना। अहिले खास गरी देश चाहिँ एउटा अलमलको अवस्थामा छ र साँच्चै भन्ने हो भने यो मलाई अलिकति देशमा भइराखेको उथलपुथलको कारणले अलिकति मन दुखेर लेखेको कविता छ। यो कसैलाई भन्न खोजेको होइन, तर अभियसली साहित्य भनेको एउटा सिर्जना भनेको कुनै न कुनै घटनाक्रमसँग मिल्दोजुल्दो नै हुन्छ। यदि कसैलाई त्यस्तो लाग्यो भने यो एउटा चाहिँ संयोग मात्रै हो भन्ने ठान्नुपर्छ। र म कविता पढ्छु। सूचना। विश्वास र स्वाभिमान हराएको सूचना, धर्म र नैतिकताले बाटो बिराएको सूचना। विश्वास र स्वाभिमान हराएको सूचना, धर्म र नैतिकताले बाटो बिराएको सूचना। आफ्नै देशभित्र अनागरिक बन्दै गर्दा विदेशीहरू नागरिक बन्दै गरेको सूचना। आफ्नै देशभित्र अनागरिक बन्दै गर्दा विदेशीहरू नागरिक बन्दै गरेको सूचना। विश्वास र स्वाभिमान हराएको सूचना। आस्था र विश्वास हराएको सूचना। मेरो देशको भूगोल खुम्चिँदै सगरमाथा धसिँदै गएको अत्यन्त जरुरी सूचना, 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 सूचना। मन्दिरबाट झिकिएका गजुरहरू, मध्यरातमा स्थानान्तरण गरिएका देवताका प्रतिमाहरू सूर्योदयको देशबाट एकैपटक पाताल मुनिको देशमा, सूर्योदयको देशबाट एकैपटक पाताल मुनिको देशमा प्रदर्शनीमा फेला परेको खबर छ। मन्दिरबाट झिकिएका गजुरहरू, मध्यरातमा स्थानान्तरण गरिएका देवताका प्रतिमाहरू सूर्योदयको देशबाट एकैपटक पाताल मुनिको देशमा प्रदर्शनीमा फेला परेको खबर छ। के कसो भएको हो विस्तृत विवरण सुन्न बाँकी नै छ। के कसो भएको हो विस्तृत विवरण सुन्न बाँकी नै छ। फेला पार्नुहुने महानुभावले निम्न ठेगानामा सम्पर्क गर्न अनुरोध गरिन्छ। विश्वास र स्वाभिमान हराएको सूचना, धर्म र नैतिकताले बाटो बिराएको सूचना, आफ्नै देशभित्र अनागरिक बन्दै गर्दा विदेशीहरू नागरिक बन्दै गएको सूचना। मेची महाकाली चेप्टिएको मानचित्रमा धर्मभक्त र दशरथका कथाहरू। मेची महाकालीको चेप्टिएको मानचित्रमा धर्मभक्त र दशरथका कथाहरू, नालापानी र कालापानीसँगैका वीरताका इतिहासहरू पुनर्लेखन हुँदैछ रे भन्ने सुन्छु। नालापानी र कालापानीसँगैका वीरताका इतिहासहरू पुनर्लेखन हुँदैछ रे भन्ने सुन्छु। हिमाल पहाड र तराईको आत्मीयता रात्रि भोज र उत्सवहरूमा विनिमय हुँदै गर्दा, हिमाल पहाड र तराईको आत्मीयता। अहिले यो जुन भूगोल, हाम्रो भूगोलमाथि जुन राजनीति भइराखेको छ, यो राजनीतिले पनि हामीलाई एक किसिमको विखण्डनमा लगिराखेको छ र त्यसप्रतिको यो मेरो एउटा सटायर हो। हिमाल पहाड र तराईको आत्मीयता रात्रि भोज र उत्सवहरूमा विनिमय हुँदै गर्दा होली वाइनसँग खुसी मनाउनेहरू। हिमाल पहाड र तराईको आत्मीयता रात्रि भोज र उत्सवहरूमा विनिमय हुँदै गर्दा होली वाइनसँग खुसी मनाउनेहरू, पशुपतिनाथ र मुक्तिनाथमाथि, लुम्बिनी र जनकपुरमाथि, लिपुवा र टनकपुरमाथि, श्रीपेच र सिंहासनमाथि। पशुपतिनाथ र मुक्तिनाथमाथि, जनकपुर र लुम्बिनीमाथि, लिपुवा र टनकपुरमाथि, श्रीपेच र सिंहासनमाथि पानीको राजनीति गर्नेहरू तैनात भएको अत्यन्त जरुरी सूचना, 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 सूचना। कयौँ पटकको अङ्कगणितले इङ्कित सगरमाथाको उचाइ पग्लिएसँगै, कयौँ पटकको अङ्कगणितले इङ्कित सगरमाथाको उचाइ पग्लिएसँगै वर्षौंको आक्रमण र लुछाचुँडीको खेलबाट, वर्षौंको आक्रमण र लुछाचुँडीको खेलबाट फेरि तराईको काखमा पड्कँदै गएको बारुदको गन्धसँगै मेची कन्काई र रतुवा हुँदै आएका एक हुल परेवाहरू, मेची कन्काई र रतुवा हुँदै आएका एक हुल परेवाहरू यहीँ कतै बाजहरू उड्ने आकाशमा हराएका छन्। कयौं पटकको अङ्क गणितले इङ्कित सगरमाथाको पग्लिएको उचाइसँगै वर्षौंको आक्रमण र लुछाचुँडीको खेलबाट फेरि तराईको काखमा पड्किँदै गरेको बारुदको गन्धसँगै मेची कन्काई र रतुवा हुँदै आएका एक हुल परेवाहरू यहीँ कतै बाजहरू उड्ने आकाशमा हराइरहेका छन्, अल्मलिएका छन्। फेला पार्नुहुने महानुभावहरूले निम्न ठेगानामा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। विश्वास र स्वाभिमान हराएको सूचना, धर्म र नैतिकताले बाटो भिराएको सूचना, आफ्नै देशभित्र अनागरिक बन्दै गर्दा विदेशीहरू नागरिक बन्दै गरेको सूचना, आस्था र विश्वास हराएको सूचना, मेरो देशको भूगोल खुम्चिँदै सगरमाथा धसिँदै गएको अत्यन्त जरुरी सूचना, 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 सूचना। धन्यवाद।